आदरणीय दर्शक महानुभावहरू नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाल बार मिडियामा। सदाझैँ देशभर ट्रेन्डिङमा रहेका समसामयिक विषयवस्तुमा आधारित समाचारहरू लिएर आज पनि उपस्थित भएका छौँ। सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। वैदेशिक लगानीलाई अस्वीकृत गर्नु हुँदैन, एमसीसी लागू गर्नुपर्छ, ऊर्जा मन्त्री टोपबहादुर रायमाझीको भनाई। प्राविधिक कारणले बत्ती जान्छ, लोड सेडिङ भएको छैन, विद्युत प्राधिकरण। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वास प्रस्ताव दर्ता। बुटवलको कोरोना अस्पतालबाट बिरामी भागे। प्रचण्ड माधव नेकपाले संसद विघटन विरुद्ध काठमाडौँमा 50,000 कार्यकर्ता उतारेर शक्ति प्रदर्शन गर्ने। देश प्रधानमन्त्री ओली र राष्ट्रपति भण्डारीको निजी सम्पत्ति नभएको सामाजिक अभियन्ता डाक्टर गोविन्द केसीको धारणा। लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेलको दुई तिहाईको सरकार धरापमा। नेपालमा राजनीतिक सङ्कट गहिरिँदै गएको बेला चीनका उच्चस्तरीय अधिकारीहरू आइपुगे काठमाडौँमा। ओली पक्षले लगाएको ताला प्रचण्ड नेपाल समूहले तोडेपछि कञ्चनपुर पार्टी कार्यालयमा लफडा। ओखलढुङ्गामा पनि दुवै पक्षले लगाए ताला। संसद विघटनको विरुद्ध काठमाडौँमा जनता समाजवादी पार्टीको प्रदर्शन। र प्रतिनिधि सभा पुनर्स्थापना नभएमा मुलुक अधोगतितिर जाने घनश्याम भूषालको दावी। हाम्रो मेहनतको लागि हाम्रो भिडियोलाई लाइक, सपोर्ट र हौसलाको लागि हाम्रो च्यानललाई सब्सक्राइब, नजिकै रहेको बेल आइकन घन्टी थिचेर अलमा समेत क्लिक। आदरणीय महानुभावहरू, अब लागौँ समाचारको सिलसिलातर्फ। आजको पहिलो खबर हामीले लिएका छौँ। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। प्रदेश सभाका 36 जना सांसदहरूले अविश्वासको प्रस्ताव प्रदेश सभामा सचिवालयमा दर्ता गरेका हुन्। निवर्तमान अर्थमन्त्री इन्द्रबहादुर आङ्गोले प्रस्ताव दर्ता गर्नुभएको हो। प्रदेश 1 मा 93 सांसद छन्। तीमध्ये नेकपाका 67 सांसद मध्ये प्रचण्ड माधव पक्षमा 40 बढी सांसद छन्। यसअघि प्रदेशका सामाजिक विकास मन्त्री सहित 3 जनाले राजीनामा दिएका थिए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू गर्नुपर्ने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदभार ग्रहण गरेपछि नवनियुक्त ऊर्जा मन्त्री रायमाझीले कुनै पनि वैदेशिक लगानीलाई अस्वीकृत गर्न नहुने भन्दै एमसीसीलाई लागू गरेर अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले एमसीसी सम्झौतामा देशको स्वाभिमान कमजोर पार्ने विषय भएमा सच्याएर भए पनि कार्यान्वयनमा लैजानुपर्ने बताउनु भएको हो। यसैगरी अर्को समाचार हामीले लिएका छौँ। रूपन्देहीको बुटवल स्थित कोरोना विशेष अस्पतालको आइसियुमा भर्ना भएका एकजना बिरामी भागेका छन्। पुस 8 गते कोरोना पोजिटिभ देखिएका बुटवल 13 का 55 वर्षीय पुरुष आइतबार बिहान शौचालय गएर नफर्किएको अस्पतालका फोकल पर्सन डाक्टर सुदर्शन थापाले बताए। अक्सिजन नलगाइकन औषधि उपचार भइरहेको थियो। उनले भने, बिरामीले घर जाने भनी शनिबार साँझदेखि नै भनिरहनु भएको थियो। आइतबार परिवारका सदस्य बोलाई सल्लाह गर्ने भनिएको भन्दै उनले बिहान 6 नबज्दै शौच गर्न गएका बिरामी भागेको बताए। नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले पुस 14 गते काठमाडौँमा वृहत शक्ति प्रदर्शन गर्ने भएको छ। वरिष्ठ नेता झलनाथ खनालका अनुसार प्रधानमन्त्री र राष्ट्रपतिको असंवैधानिक कदम विरुद्ध काठमाडौँमा 50,000 कार्यकर्ता उतारेर प्रदर्शनको तयारीमा रहेको बताएका छन्। केन्द्रीय कमिटी बैठकबाट हामीले आन्दोलनका कार्यक्रम घोषणा गरिसकेका छौँ। त्यसको तयारी र अन्य आन्तरिक व्यवस्थापनको विषयमा छलफल गर्न सचिवालयको बैठक बसिरहेका छ, नेता खनालले भने। हवस् त दर्शक महानुभावहरू, भोलि पनि देशभर ट्रेन्डिङमा रहेका समसामयिक विषयवस्तुमा आधारित समाचारहरू लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजलाई भने आजको भिडियोबाट म श्याम साईलाई पनि बिदा दिनुहोस्। हवस् त नमस्कार।